एमालेको अडानका कारण सुदूरपश्चिममा दीर्घ सोडारी नेतृत्वको सरकार सङ्कटमा परेको छ। एमाले तत्काल मुख्यमन्त्री दीर्घ सोडारीलाई विश्वासको मत नदिने देखिएपछि शनिबार लिने भनेको विश्वासको मतमा फेरि ब्रेक लागेको छ। हिजो विश्वासको मत लिने गरी मुख्यमन्त्री सोडारीले तयारी गरेका थिए, तर एमाले सहमत नहुँदा कार्यव्यवस्था परामर्श समितिको बैठक नै बस्न सकेन। अन्तिममा हिजोको प्रदेशसभा बैठक आज शनिबार 5:30 बजेसम्मको लागि स्थगित गरिएको थियो। शुक्रबारको बैठकमा पनि आफूहरूसँग सल्लाह नगरी राखिएको र शनिबार पनि परामर्श बिना नै मुख्यमन्त्रीले सारेको भन्दै एमाले असन्तुष्टि जनाएको छ। एमाले सत्तारूढ दलसँग छलफल नगरी विश्वासको मत लिने तयारी गरेको भन्दै बखेडा झिकेको छ। यसअघि बझाङको उपनिर्वाचनबाट निर्वाचित एमाले उम्मेद्वार दमन भण्डारीको शपथ नभएसम्म एमाले विश्वासको मत नदिने बताएको थियो। विश्वासको मतकै लागि आज शनिबार आह्वान गरिएको प्रदेशसभा बैठक पनि अनिश्चितकाललाई स्थगित भएको छ। एमालेको अडानका कारण मुख्यमन्त्री सोडारी सङ्कटमा परेका छन्। उता गण्डकी प्रदेशका मुख्यमन्त्री खगराज अधिकारीले 23 गते आइतबार विश्वासको मत लिने प्रस्ताव प्रदेशसभा सचिवालयमा दर्ता गरेका छन्। 25 चैतमा मुख्यमन्त्री नियुक्ति भएका अधिकारीलाई 24 गतेभित्र विश्वासको मत लिनुपर्ने संवैधानिक बाध्यता छ। एमालेका 22, माओवादीका सभामुखसहित 8 र स्वतन्त्र सांसद राजीव गुरुङ, दीपक मनाङेको समर्थनसहित दाबी पेश गरेका अधिकारीलाई प्रदेश प्रमुख डिलीराज भट्टले मुख्यमन्त्रीमा नियुक्ति गरेका थिए। तर सभामुखको संलग्नतामा सरकार गठन हुनु असंवैधानिक भन्दै निवर्तमान सुरेन्द्रराज पाण्डेले सर्वोच्च अदालतमा मुद्दा हालेपछि सरकार थप सङ्कटमा परेको हो। तर पाण्डेले पनि बहुमत भएको दाबी पेश नगरेकाले प्रदेश सभामा परीक्षण हुने भन्दै सर्वोच्चले उक्त रिट खारेज गरेको थियो। मुख्यमन्त्री अधिकारीले विश्वासको मत लिने तयारी गरे पनि सरकारको पक्षमा भने प्रष्ट बहुमत जुटेको छैन। गण्डकीमा 2 सांसद भएको राप्रपा निर्णायक छ। राप्रपाका सांसदहरू सकारात्मक भए पनि नेतृत्व भने तयार छैन। त्यसैले 30 जनाकै समर्थनमा मुख्यमन्त्रीले विश्वासको मत पाएको घोषणा गरेर जानुपर्ने मत एमाले माओवादीको छ। माओवादीले जोर सङ्ख्या भएको प्रदेशमा सभामुखलाई समेत जोडेर बहुमत घोषणा गर्नु जायज हुने बताउँदै आएको छ। सर्वोच्चले सभामुखलाई गणना नगर्दा पनि प्रदेशसभा सदस्य 59मा 30 जना रहेको र मुख्यमन्त्री अधिकारीले दलहरूको समर्थनमा बहुमत प्राप्त गर्न सक्ने भन्नुलाई पनि आधार मानेको छ। तर स्पष्ट कानुनी आधार नभएकाले 30 जनाकै समर्थनकै भरमा विश्वासको मत प्राप्त गरेको घोषणा गर्ने नगर्नेमा सभामुख धिताल अन्यलमै छन्। उता प्रदेशसभाको सबैभन्दा ठूलो दल काङ्ग्रेसले भने सभामुख धितालले 60 सदस्यीय सभामा 30 जनालाई बहुमत मानेर खगराजलाई विश्वासको मत प्राप्त भएको घोषणा गरे पुनः अदालत जाने बताएको छ। यता सर्वोच्चले सरकारको बहुमत नपुगेको भन्दै संविधान अनुसार ठूलो दलको हैसियतमा सुरेन्द्र राजलाई मुख्यमन्त्री बनाउन परमादेश जारी गर्न सक्ने डर एमाले र माओवादीलाई छ।